सम्पत्ति भए नाता जोड्छन्, सम्पत्ति नै छैन भने साथै छोड्छ। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेरी। कुरा बुझे मित भाइ?
हो नि मित दाई,
सुन्नु न मित भाइ, छोरीले डाक्टर पढ्छु भनौँ, जग्गा बेचेर पढाएँ। अब जग्गा बेचेर पढाएँ, अब यतै स्वदेशमा काम गर्न भनेको, यहाँ नेपालमा काम गर्दिनँ, मैले डाक्टर पढाएपछि कहिले उठ्नु, म विदेश जान्छु। उहाँ त बोटा फल्छ कि पैसा भइरहेको छ, विदेश पठाएँ। फेरि हेर्नुहोस् है, यो भएको घर जग्गा ब्याङ्कमा राखेर अहिले ब्याङ्कले निलाम चढाइदियो। छोरा उता कुहिनेसँग उलुलुलुलु के गरेर उही झुन्डेर सुसाइड गरेर मऱ्यो। अब मेरो घर पनि गयो, खेत पनि गयो, अब म कन्न खरानी भएँ। अहिले आएर यो उमेरमा यो बाँसको बेला लागेको टाटे मुनि म सुत्न परेको छ, पानी परे चटाइ गर्छ, घाम लागे तातो आउँछ, यो अभागी खप्पर जता जे जसो गरेर लाग्छ मात्रै ठक्कर। बारी रुखो भए पो मल हालेर हुन्थ्यो भाइ, कर्मै रुखो छ, मैले के गरौँ
के गर्नु दाई, यस्तै हो जिन्दगी। मित दाई, कर्मको खेल कसले जान्न सक्दो रहेछ र? तपाईँले मेरो छोराको बिहे छ, बिहेमा आउने भाइ भन्नुभएको थियो। एउटा झक्कले बोको पालेको थिएँ, त्यो बेचेर मैले कोट प्यान्ट टाई सिलाएँ, जुत्ता ल्याएँ, त्यसपछि छोराको बिहा गरौँला भनेर टुक्रुक्क आसमा बस्या, हजुरको छोरो उतै सुसाइड भयो, मेरो कोट प्यान्ट हुँ भुङ्सी लाएर बाकसमै बस्यो। के गर्ने दाई, किस्मतको खेल।
के गर्नु त भाइ? बुढापाकाले उखान भन्थे, अभागीको सङ्गत गऱ्यो भने आफू पनि अभागी हुन्छ भन्थे। म अभागीको सङ्गत गरेर न तिमीले दसैँमा पाले खसीको मासु खान पायो, न कोट प्यान्ट जुत्ता लाउनु पायो।
के गर्नु दाई, यो किस्मतको खोरो कसैले चिन्न सक्दो रहेन रहेछ।
बाबा म ए पापी भगवान्, तिमीले किन
नरुनु नरुनु मित दाई, हामी छौँ नि हजुरलाई साथ दिने, किन रुन पर्यो? जे हुन्छ कर्मको खेल भइजान्छ, रोएर जितिँदैन, खुसी हुन सिक्नुपर्छ कि रमाउन सिक्नुपर्छ मान्छे भएपछि।
भाइ जे परे नि सहनु पर्दो रहेछ। सम्पत्ति सिद्धेपछि सुहानीले पनि छोडेर हिँडे, छोरो उता मऱ्यो, यो बुढेसकालमा म एक्लै पर्नु परेको छ। अनि यी नानी चाहिँ को नि?
मेरो गाउँले साली
गाउँले साली। त्यसो भए मेरो पनि धन सिद्धेपछि सुहानी पहिला गई गई छोडेर हिँडी गई, छोरोको सुसाइड गरेर मऱ्यो, म एक्लै छु, मलाई मिलाइदेऊ न यार।
दाइलाई धर्ना गर्नु, मर्ने बेला हरियो काँक्रो, यो केही साथ दिँदैनन्। अबको घरजमले केही साथ दिँदैनन्।
हो नि मेरो भाइ, भाग्यमा लेखा भए अर्का बुढीले नि घरै आउनु, यहाँ निजगडा लेखाएको छैन, आफ्नो बुढीले पनि छोडेर जान्छ, के गर्नु?
त्यो त हो नि मित दाई, हो नि मित दाई।
भेना भेना उहाँ पनि सिङ्गल होला।
बेच्छ नबोल्न मित दाई, मित भाइको कुरा भए बेला हिँड्छ मसित, आँखा लाउँछ अरूसित, मलाई भेनालाई कहिले सम्झ्या छ? अरूलाई लाउने आँखा मलाई लाउ न।
भेना पनि तपाईँले चाहिँ मलाई आँखा लाउनु हुने, मैले चाहिँ अरूलाई आँखा लाउनु नहुने। मेरो पनि त उमेर ढल्किन लाग्यो नि, मैले चाहिँ घरजाम गर्नु परेन।
हो मेरो भाइ, तिम्रो नि साली मेरो नि साली, साली भने आधी घरवाली, तिमीलाई भन्दा सालीले मलाई मन पराएको छ। बरु तिम्रो ढुँडी परेको कोट प्यान्ट जुत्ता फेरि मै हालिदिउँला क्या, मलाई कुरो मिलाइदेऊ न।
के गर्ने मित दाई, आफू त मादै उत्ताना परे कसले दिने बर भन्ने औखान गर्छन्। ए हिँड्दा हिँड्दा मेरो दार्जिलिङमा फुलिसक्यो, आफूलाई त गर्नु सकेको छैन, हजुरले कसरी गरिदिनु मैले?
बेकारमा तपाईँको साली बनेर पछि लागेछु। कतै तपाईँको चिनजान होला, धन पनि भएको मन पनि भएको मिलाइदिनुहुन्छ होला भनेको जहाँ पनि तपाईँ मेरो पछि लाग्ने। तपाईँले मेरो घरबार हुनु दिनुहुन्न। जहाँ पनि तपाईँ घाँडो बन्नुहुन्छ, कुरा मिल्ला मिल्ला जस्तो हुन्छ, भड्काइहाल्नुहुन्छ। बेकारमा तपाईँको पुच्छर बनेर हिँडेको। मेरो घरजाम होला जस्तो छैन।
चुप्प लाग्यो कि यो थुथुनो कति चलाइराखेको, मित दाईसित कुरा भइरहेछ।
मेरो भाइ, यता सुन न, हेर त, यसको निन्द्राको जस्तो नुहाइ, बान्द्रा जस्तो कम्मर, स्वर्गकै अप्सरा जस्तो रूप, बोडी मैनाको जस्तो सुगाको जस्तो छ। मलाई त कहाँ कहाँ काउको चाहिँ लाग्नु थाल्यो यार। कुरो मिलाइदिनु चाँडो गरेर।
साँच्चीकै मिलाउने मित दाई?
हो त
ल उठ, ल जसलाई देखो उसैले मन लाउने, यस्तो पनि हुन्छ। चल हिँड्छौँ।
यो सालले धन पनि भएको बोल पनि भएको सुगर रेडी है, मन नबिसा है, भिनाजुले चियामा केही हालेर खान जाऊ। अनि मलाई आज मलाई के भएको, मेरो बुढी जति राम्री कसैलाई देख्दैन थिएँ, आज कताबाट मित भाइले लिएर मेरो साली भनेर लिएर आएछ।
एकछिन गफसप गरेको, त्यो सालीमाथि मेरो पनि किते नजर पऱ्यो। मृगको जस्तो आँखा गरेकी, बारुला जस्तो कम्मर छिनेकी, स्वर्गको अप्सरा जति राम्री। ए यो केटी राम्री रहेछ मित भाइ, तिम्रो साली मलाई पारिदेऊ न, मलाई फकाइदेऊ, तिमीलाई बरु एक जोड सुट हालिदिन्छु भनेर भनेको त त्यो केटीले मलाई हेरे हेरे गरेँ, मैले पनि उसलाई हेरे हेरे गरेँ। त्यो देखेर त मित भाइले त ल हिँड्जाऊ भनेर सालीलाई हात समात हानेर घिसार्ने बेला अब तर केटी चाहिँ मलाई फर्की फर्की हेरेको थियो। मैले भने हेर बाबु, म पनि धन भएको, मन पनि भएको, सुगर डेडी भने मै हो भनेर भने। त्यो केटीले फर्की फर्की हेरेको थिएँ। त्यो मित भाइलाई त्यो केटी जसरी पनि म ल्याएर भाउजू दर्शन गरेँ भन्ने नपारे म कहाँ छाड्छु? म पनि कर्कट राशि हो, चाल अलिक टेढो छ, सुल्टो बोल्छु उल्टो गर्छु। ए त्यो मेरो मित भाइले मलाई चिनेकै रहेनछ। ए ल अब हेर्दै जा, मेरो पनि चटक।
तपाईँ त नामको मात्रै भएन, छोड्नु, किन हात समाउनु भएको?
किन रिसाएकी होली?
जब जब मिल्नु खोज्छ त्यही घाँडो बनेर आइपुग्नुहुन्छ।
होइन, मलाई मेरो घरको बुढी देख्दाखेरि रिस उठ्छ, तैँले हेरेर म आएको, तैँलै समातेर हिँड्छु, जता गए नि लगेकै छु, टुलाएकै छु, त किन रिसाउनु पर्यो त नि?
तपाईँको पछि पछि हिँड्दा हिँड्दा मेरो पञ्चे बाजै नबज्ने भइसक्यो, वृद्ध भत्ता खाने बेला भइसक्यो।
होइन त नरिसाई, मैले तेरो जे भन्थेस् त्यही मैले मानेकै छु, जे भनेको त्यो गरेकै छु।
भेना सेना नभनी लात्तीले दिएर खोलामा पुर्याइदिन्छु।
होइन ठिक छ, त्यो तैँले लातिल दिनै पर्दैन कि, आफै दिन्छु मैले तँलाई, केही छैन, चिन्ता नगर, त्यो बकबक नगर, धेरै नबोल नि, आएर बस अब ल।
तपाईँले जहाँ बस भने त्यहीँ बस्ने हो म।
म यस्तो 60 वर्ष छिटो दार्जिलिङमा फुलेको सिरुपाटे जुङ्गा यस्तो च्याट्ट परेको भेनालाई छोडेर त्यो जहाँ जहाँ जसलाई देख्यो त्यही त्यही हेर्ने हो त तैँले?
तपाईँको पछि लाग्दा लाग्दा मेरो पञ्चे बाजा बज्छ भन्दा भन्दै वृद्ध भत्ता खाने बेला भइसक्यो। एउटा चिटिक्क परेको छोरी पाउने रहर थियो, अब छोरी पाउने त होइन, उल्टो बाजा बजाएर मसान घाटतिर जाने बेला भयो।
धेरै टिपुर्के टिपुर्के कुरा नगर न सानो, तिम्रो आँखामा हजारौँ होलान्, तर मेरो आँखामा मेरो मनमा त तिमी छौ नि।
हेर्नु भएन, न त मलाई भाग्यले साथ दियो, न त समयले खुसी दियो। तपाईँ भनेर पछि लाग्दा लाग्दा मेरो यो उमेर भयो। जुन दिन म मरेर चितामा जान्छु त्यतिखेर तपाईँलाई तपाईँको आँखामा आँसु आउनेछ। त्यो मेरो जल्दै गरेको चिताको धुवाले तपाईँलाई श्राप दिनेछ। त्योभन्दा पहिले नै मलाई मेरो मन परेकोसँग बिहे गरिदिनुहोस्। हेर्नु भएन, मेरो बिहे हुन्छ भनेर म तपाईँको पछि लागेँ, तर तपाईँको नजर म माथि रहेछ, मेरो नजर अरूमाथि छ।
आँखा लोभी मन पापी भन्ने तिमीलाई थाहा छैन अझै? मैले तिम्रो दिदीलाई लुकी लुकी छोडेर तिमीलाई भेट्न आउने, तिमीले त मेरो नजरै नलाउने। मैले तिमीलाई कति माया गर्थेँ, तिमीले यो बुझ्न सकेनौ। अहिले आएर चितामा जल्ने कुरा गर्यौ। होइन, यो चितामा जल्नभन्दा पहिले मैले तिम्रो बिहा गरिदिन्छु।
ला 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 हो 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 ला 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 हो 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 ला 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 हो हो हो।
हो त नि बहिनी, भाग्यले त ठग्यो ठग्यो, आफन्तले दुःख पीडा दिँदैमा मलाई केही फरक पर्दैन। मन सिसा होइन तै पनि फुटिन्छ, मान्छे मौसम होइन तै पनि बदलिन्छ। सिसा गल्तीले फुट्छ, गलत बुझाइले सम्बन्ध टुट्छ। राम्ररी कुरा गरे कुरैको दुःख हो।
आइज मर्ने बेला भएको छ, बुढो मऱ्यो भने सम्पत्ति सबै मेरो नाममा। उमेर ढल्किसक्यो, कहिलेसम्म भेनाको पछि लागेर बस्ने, घर जामै हुन्न। तिम्रो बिहे हुन्छ भन्दै आशै आश देखाएर भेनाले बुढी कन्या बनाउनु भयो मलाई। भेनाको मित दाइ त साह्रै मन पर्यो, सम्पत्ति पनि टन्नै होला, न बुढी न छोरछोरी, त्यहीसँग बिहे त गर्नुपर्छ जस्तो छ।
यो जीवनमा किन मलाई कसैले बुझ्दैन?
जीवनमा कति धेरै ठक्कर खाएर पनि म खुलेर हाँसेर बाँचेकै छु।
जीवनमा कति धेरै चोटहरू लाग्छ, तर खुलेर कहिल्यै रुन सक्दिनँ। के गर्नु दिदी, यो मुटुको व्यथा कसलाई देखा।
हेर बहिनी, समयलाई बुझ्न सिक, रिसलाई रोक्न सिक, पीडालाई बुझ्न सिक।
सबै गर्दा गर्दा यो हालतमा आएको। हामी छोरी चेलीको कसले मर्म बुझ्छ र?
हार्न हुन्न आउँछ।
किन हार नमान्नु दिदी, बिहे गरेको 10 वर्ष भइसक्यो, बुढा विदेशको पनि 10 वर्ष भयो, फर्केर अहिलेसम्म आएन।
हेर बहिनी, तिम्रो त सन्तान पनि छैन, मेरो त दुई दुईटा बच्चा छ। मेरो बुढो उहाँ शान्ति सेनामा गएको फर्केर आएको छैन अझै।
हो र दिदी?
बुढा अहिलेसम्म फर्केर आएको छैनन्। ए मलाई लाने मन छ, साँच्चै लाने हो त?
मलाई यस्तै दुःख पाएकोसँग चाहिँ घरजम गर्नु मन छ।
ए त्यसो पो, मलाई लाने मन छ कि खाने मन छ?
लाने भन्दा पनि पहिला चाहिँ खाने मन भयो मलाई चाहिँ।